महिलाहरूको आर्थिक समृद्धि र व्यक्तित्व विकासको लागि हेर्नै पर्ने कार्यक्रम हामी महिला। समता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म कार्यक्रम प्रस्तोता सावित्री घिमिरेको नमस्कार। सदाको बसाइमा झैँ आज पनि हामी महिला कार्यक्रम लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। आज हामी 76औं श्रृङ्खलामा आइपुगेका छौँ। यो कार्यक्रम हरेक शुक्रबार साँझ 7 बजे, शनिबार दिउँसो 1 बजे र आइतबार साँझ 5 बजे यसै स्टुडियोबाट प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले नेपालमा महिलाको अवस्था, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूले भोग्नु परेका कठिनाइहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा काम गर्दै गर्दा महिलाहरूमा आइपरेका चुनौतीहरू, सबल पक्ष, दुर्बल पक्ष, हरेक घर परिवार, छरछिमेक र समाजमा महिलाप्रति हेरिने दृष्टिकोण, जातीय विभेद, लैङ्गिक विभेद, त्यसै गरी राजनीतिक, सामाजिक, आर्थिक, साहित्यिक, सांस्कृतिक, आध्यात्मिक र स्वास्थ्य क्षेत्र लगायत यस कार्यक्रममा हामीले विविध क्षेत्रका सवालहरू उठान गर्ने गर्दछौँ। यसै क्रममा आजको 76औं श्रृङ्खलामा हामीले एकजना बौद्धिक व्यक्तित्व, कृषि विकास बैंक सिद्धार्थनगर भैरवा शाखाका कर्मचारी सुशीला पाण्डेलाई यहाँ स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग हामी केही संस्थागत र केही समसामयिक विषयमा अन्तरङ्ग छलफल गर्नेछौँ। दर्शक श्रोताहरू, तपाईँहरू भने हाम्रो कार्यक्रम अवधिभर हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। कार्यक्रम मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुहोस्, अब हामी पाहुनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
के छ हालखबर? सन्चै हुनुहुन्छ?
ठिक छ म्याम, सन्चै छु।
यहाँका दिनचर्याहरू कसरी बितेका छन्?
राम्रै बितेका छौँ म्याम, अफिस घर गरेर राम्रै बितिराखेका छौँ।
यहाँ महिला हुनुहुन्छ, गृहिणी हुनुहुन्छ, हाल कृषि विकास बैंक सिद्धार्थनगर शाखाको कर्मचारी भएर काम गर्दै आउनुभएको छ।
हजुर
ड्युटीमा पनि खटिनै पर्यो होइन?
हजुर।
यहाँसम्म आइपुग्नुभयो। यहाँसम्म आइपुग्दा विगतका दिनहरूलाई कसरी स्मरण गर्न चाहनुहुन्छ? यहाँसम्मको यात्रा छोटकरीमा बताइदिनुहोस् न।
यहाँसम्मको यात्रा म्याम, अब हामी अब सबभन्दा के छ भन्दाखेरि हामीलाई चाहिँ यहाँसम्मको यात्रा गृहस्थी र अफिस सँगसँगै यो दोहोरो जिम्मेवारी हो होइन। अब यहाँसम्म अब घर परिवारको साथ पनि भयो, आफन्तको साथ पनि भयो। अब घर र परिवार भन्दाखेरि अब यस्तै हो, अफिसको अफिसै हुन्छ होइन, बढी हुन्छ, साथसाथै घरको पनि हुन्छ, बालबच्चाको पनि हुन्छ होइन।
अफिसको जिम्मेवारी बढी भयो होइन? घरको पनि हजुर हजुर हजुर। विशेष त प्राथमिकता घरलाई नै दिनु पर्यो होइन?
अब गर्दै घर होइन, घरलाई पनि दिन पर्यो, अफिस पनि अब जानै पर्यो, गर्नै पर्यो होइन।
जानु पर्यो। हजुर हजुर
अब दुइटै भइराखेछ, सहजै भएको छ खासै। घरको घर परिवारको सहयोगले मलाई त्यति साह्रै अप्ठ्यारो त छैन, तैपनि जे होस् भइराखेछ, राम्रै भइरहेछ, गरिरहेको छौँ।
हजुर हजुर। दुवैतिरको अब काम निर्वाह, भूमिका निर्वाह गर्दै, राम्रै निर्वाह गर्दै यहाँसम्म आइपुग्नु भयो, यहाँसम्म आइपुग्नु भयो।
दुवैतिरको निर्वाह भूमिका अहिलेसम्म राम्रै गरेको छु होइन, निर्वाह हजुर हजुर हजुर।
अब विगतको यहाँको शिक्षा सम्बन्धी अलिकति पढाइ अलिकति छोटकरीमा बताइदिनुहोस् न।
मेरो पढाइ मैले डिग्री गरेछु होइन। म चाहिँ मेरो जन्म इन्डियामा भएको, त्यहीँ पढेँ, त्यहीँको कलेजहरूमा, अनि ब्याचलरसम्म गरेँ। पढेर सो घर गृहिणी नै थिएँ। अनि यस बेलामा कृषि विकास ब्याङ्कले भ्याकेन्सी खोल्यो, अनि त्यसपछि 65 सालको नियुक्ति हो मेरो। अनि त्यसपछि जागिर गर्दै गर्दै क्रममा फेरि पढाइ सुरु गरेँ, छोडेको पढाइलाई डिग्री पनि क्लियर गरेँ। पढ्न त म फेरि इन्डियामा पढेँ, प्राइभेट पढेँ होइन।
हजुर।
अनि अहिलेसम्म त मेरो त्यही हो के अरे म्याम, अब यो अफिस जाने मैले यो सोसियोलोजीबाट, हजुर म्याम, सोसियोलोजीबाट गरेको।
कुन विषयबाट डिग्री गर्नुभयो? सोसियोलोजीबाट। सोसियोलोजी डिग्री गर्नु। अब तपाईँ अहिले अब गृहिणी प्लस अब कर्मचारी भएर, बैङ्कमा कर्मचारी भएर एउटा नेतृत्व पङ्क्तिमा काम गर्दै आउनुभएको छ होइन?
हजुर
अब आफ्नो अफिसलाई पनि त्यत्तिकै जिम्मेवारी दिनु पर्यो होइन? अब परिवारलाई पनि प्राथमिकता दिनु पर्यो।
हजुर, दिन पऱ्यो, दिनै पऱ्यो।
तपाईँ अहिले जहाँ हुनुहुन्छ, तपाईँ जुन ठाउँमा आउनुभएको छ, यो ठाउँसम्म आइपुग्नको लागि सबभन्दा बढी योगदान कसको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। यो यहाँसम्म आइपुग्नको लागि सबभन्दा योगदान त मेरो श्रीमान हुनुहुन्छ होइन।
हजुर,
श्रीमानले मलाई यहाँसम्म प्रोत्साहन दिनुभयो, मलाई गर्नुपर्छ महिला, अनि यस्तो भ्याकेन्सी खुल्दाखेरि भर गर भन्नुभयो।
काम गर्ने सिलसिलामा।
अनि मेरो आफ्नो आत्मजनहरूले पनि मलाई धेरै साथ दिए, परिवारको साथ पनि, आफन्तीहरूले पनि।
हजुर, आफन्तीहरूले। हजुर हजुर।
अनि अब जस्तो मम्मी बाबा अनि मेरो मम्मी बाबा अनि हजुर मेरो आफ्नो अरू पनि मान्नेहरूले मलाई धेरै सहयोग गरे।
विशेष गरी मम्मी बाबा होइन, पढाइमा होइन।
पढ्नलाई पनि बाबाले मलाई पढाइ नछोड, पढिरह भन्नुहुन्थ्यो होइन। अनि यसमा पनि धेरै साथ श्रीमान सबभन्दा अब अर्काको घरमा बिहा गरेर आइसकेपछि श्रीमानको हात बढी हुन्छ, श्रीमानले धेरै साथ दिनुभयो, गर गर्नुपर्छ भनेर।
हो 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 हो
अनि त्यसका श्रीमान पनि आफू पनि जागिरी हुनुहुन्थ्यो विद्युतमा।
हजुर हजुर
घर परिवारको पनि साथ सहयोगले म आज यहाँसम्म आइपुगेँ।
हजुर हजुर
मैले योभन्दा पहिला केही पनि गरेको थिएन, गृहिणी नै थिएँ।
हजुर हजुर
अलिकति अब दुई देशको भएको हुनाले मलाई अलिकति भाषामा पनि अलिकति अप्ठ्यारो पऱ्यो, म बहुत प्रब्लम भयो।
भाषा प्रब्लम हजुर, समस्या हजुर हजुर
मैले जागिर खाएपछि पनि मलाई चाहिँ भाषाले धेरै उ गर्यो, बोल्न सक्ने होइन, बोल्न सक्ने, तर चाहिँ व्यवहारमा अब कहीँ केही गर्न पऱ्यो भने अलिकति गाह्रो हुन्थ्यो।
असहज जस्तो खालको हजुर हजुर
त्यसमा मलाई पनि अब अफिसका साथीहरूले पनि सहयोग गरे केही कुरामा, अनि त्यो पनि हो। अनि जागिर खाइसकेपछि मलाई सहजै भयो, खासै गाह्रो त भएन। अब घर र अफिसको जिम्मेवारी भनेपछि त दोहोरो होइन, जिम्मेवारी हुन्छ, गाह्रो त अलिअलि त भइहाल्छ।
दोहोरो जिम्मेवारी भयो होइन, भइहाल्छ हजुर।
त्यही पनि घर परिवारको साथले गर्दा मलाई त्यस्तो हुन पर्ने पीडा केही भएन आउनलाई मलाई।
यो ठाउँमा आउनको लागि घर परिवारको सपोर्ट प्लस बाबा मम्मीको सपोर्टले गर्दा यो ठाउँमा आइपुगेँ भन्ने तपाईँको धारणा छ होइन।
अनि सपोर्टले हजुर धारणा हो।
अब नेपालमा महिलाको सङ्ख्या अब धेरै छ, 52%, अहिले त 52% महिला हुनुहुन्छ होइन।
हजुर
78को जनगणना अनुसार 52% हुनुहुन्छ, 52% समथिङ कति हुनुहुन्छ।
हजुर
अब हाम्रो समाजमा महिलाको भूमिका कतिको महत्त्वपूर्ण छ यहाँको विचारमा कस्तो लाग्छ?
हजुर। हाम्रो समाजमा महिलाको भूमिका त यस्तो छ, आफू महिलामाथि पनि धेरै कुरा हुन्छ, घर परिवारले पनि साथ दिन पर्यो महिलालाई होइन।
हजुर हजुर
अब कस्तो छ, पहिला जस्तो अब छैन अहिले महिला पुरुष बराबर भन्छन् होइन म्याम। अनि त्यसपछि अहिले चाहिँ सबभन्दा कुरो शिक्षा पनि हुँदो रहेछ कि, शिक्षा, घरको साथ, संस्कार, अनि अब अरू पनि जस्तो संस्कार शिक्षा भइहाल्यो।
हजुर
शिक्षा नै सबभन्दा ठुलो कुरा हो। शिक्षा भएपछि त्यसै पनि महिलाहरू होइन अहिले भइहाल्छन्। अनि त्यो सँगसँगै अब कुनै अब सहकारी संस्थाहरूमा आबद्ध हुने होइन, जोडिनु, जोडेपछि त त्यसै पनि महिलाहरू अब पहिला जस्तो छैन।
अगाडि बढ्न सक्नुहुन्छ होइन शिक्षाले। हजुर हजुर हजुर
पहिला त महिलाहरूलाई त धेरै गाह्रो हुन्थ्यो होइन अगाडि आउन पनि। अब साथ अझै पनि छन्, त्यस्तो पनि छन्, अहिले पनि समाजमा धेरै चुनौती छ।
अझै पनि समाजमा हजुर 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 महिलाहरूलाई चुनौती छ नि, कस्ता खालका चुनौतीहरू छन् विशेष गरी तपाईँको विचारमा?
अब मेरो विचारमा त अब चुनौतीहरू त अब धेरै प्रकारको हुन्छ म्याम।
हजुर
अब कस्तो हुन्छ भन्दाखेरि अब कतिजनाको घर परिवारको के कुरा मिल्दैन, बाहिर सपोर्ट हुँदैन, त्यसले गर्दा पनि महिलाहरू पीडित छन्, बाहिर आफूलाई गर्न सक्दैनन्।
सपोर्ट हुँदैन होइन? हजुर
अनि अब अरू चिज पनि अब समाजको डरले पनि तिनीहरू पछाडि नै कोही कोही हुन्छन् होइन। तर त्यसलाई पनि अब बुझ्दै जाँदा यदि शिक्षित छ, परिवारले पनि साथ दिएछ भने अगाडि बढ्न उनीहरूलाई त हुन्छ के अरे। अब त्यही हो।
विशेष गरी महिलाहरू अगाडि बढ्नको लागि परिवारको साथ सपोर्ट चाहिन्छ भन्ने चाहिन्छ।
ए ल चाहिन्छ मेरो विचारमा है म्याम, मेरो विचारमा घर परिवारको पनि साथ सपोर्ट हुन पर्दो रहेछ।
हजुर घर परिवारको विशेष साथ सपोर्ट।
समाज हजुर, अनि समाज अब आफूले घर परिवारले सपोर्ट साथ दियो भने समाजले पनि त्यसलाई गर्छ, स्वीकार्छ।
हजुर हजुर स्वीकार्छ होइन। हजुर
यदि घर परिवारले साथ दिएन भने समाजले पनि त्यसलाई अलि नराम्रै गरेर गर्छ। त्यही हो एउटा चुनौती।
नेगेटिभ हिसाबले लिन्छ।
हजुर हजुर हजुर
परिवारले सपोर्ट गरेन भने घर परिवार छरछिमेक, घर परिवारका अन्य सदस्य, छरछिमेक, समाज सबैले त्यो महिलालाई हिँडा नेगेटिभ दृष्टिकोणले, घृणाको दृष्टिकोणले हेर्ने गर्छन् होइन।
अन्य सदस्य हजुर हजुर घृणाको दृष्टिले हेर्छन्, खुट्टा तान्ने गर्छन्, धेरै कुरा हुन्छ म्याम।
हजुर
त्यसपछि अब त्यही हो, अब सबभन्दालाई परिवारलाई मैले जाँदाखेरि परिवारले साथ दिनपर्छ, परिवारले जहिले पनि।
त्यही कुराले गर्दा परिवारले महिलाहरूलाई अगाडि बढ्नको लागि परिवारले नै साथ सपोर्ट गर्नुपर्छ भन्ने यहाँको धारणा छ।
हजुर, मेरो धारणा।
अब तपाईँलाई आफू महिला भएकोमा कुन कुरामा गौरव लाग्छ बताइदिनुहोस् आफ्नो विचार।
मलाई महिला भएकोमा
धन्न महिला भएछु भन्ने हुन्छ नि।
महिला भएकोमा त अब गर्वै छ म्याम।
कतिपय कुराहरूमा हाम्रो त अझै पितृसत्तात्मक सोच भएको देश छ नि त अझै पनि।
हजुर
अब कतिपय कुराहरूमा म धन्न महिला भएछु भन्ने कुन मानेमा, कुनै अर्थमा, कुनै सन्दर्भमा, केमा त्यस्तो लाग्छ हजुरलाई?
म त एकदम खुसी छु महिला। मलाई त्यस्तो अहिलेसम्म त कतै पनि मलाई मेरो खुट्टा तान्ने काम त कसैले पनि गरेन, जसले पनि मलाई साथ सपोर्टै गरे, घरमा पनि गरे।
हजुर हजुर हजुर
अब मेरो अब बच्चाहरूले पनि, अब अहिले पनि मेरो बच्चाहरूले पनि यस्तो गर्नुपर्छ मम्मी, उस्तो गर्नुपर्छ भन्छन् होइन।
अनि श्रीमानले पनि जे गरे पनि मलाई रोकटोक हुन्न।
हजुर हजुर।
त्यसकारण म एकदम अब समाजमा सबभन्दा त्यही आफूमाथि पनि हुन पर्दो रहेछ कि आफू, हजुर, आफ्नो पनि इच्छा हुन पर्दो रहेछ।
आत्मबल, इच्छा शक्ति होइन।
अनि त्यसपछि अब सबभन्दा आफ्नो रहन सहन संस्कार पनि हो एउटा कुरो म्याम।
हजुर हजुर हजुर।
आफ्नो रहन सहन संस्कारले नै पनि धेरै कुरा अगाडि बढ्ने मौका दिन्छ कि आफ्नो आफ्नो ठाउँ नछोड्ने, आफ्नो गर्ने कर्तव्य गर्ने, आफ्नो जे छ त्यो गर्ने, परिवारसँग जे कुरामा पनि गर्ने गर्दाखेरि मलाई सहजै भएछ म्याम। मलाई आफूलाई महिला भएको पनि धेरै गर्व छ।
महिला भएकोमा धेरै गर्व छ।
मलाई मेरो घर परिवारमा गर्व छ।
आमा हुन पाउनुभयो, बच्चाहरूले बच्चा रेस्पेक्ट गर्छन् होइन, धन्न म आमा भएछु, अब धन्न यो ठाउँमा आएछु जस्तो लाग्छ होइन।
बच्चा छन्, हजुर, रेस्पेक्ट गर्छन्। हजुर, अनि बच्चाहरू, हजुर, मलाई एकदम गर्व।
त्यो मानेमा पनि महिला भएकोमा गर्व लाग्छ। अब जस्तै हामी अहिले 21औँ शताब्दीमा आइपुगेका छौँ होइन, प्रविधिले गर्दा पहिलाको तुलनामा महिलाहरू अहिले धेरै अगाडि बढ्नुभएको छ।
हजुर हजुर,
पहिला हाम्रो आमाहरू हजुरआमाको पालामा महिलाहरूलाई धेरै गाह्रो थियो।
गाह्रो थियो
उहाँहरू त एकदम धनाढ्य परिवारको कतिपय शिक्षित त हुनुहुन्थ्यो, जस्तै सुशीला कार्कीहरू हुनुहुन्छ नि अहिले प्रधानमन्त्री नै हुनुभयो, उहाँहरू हाम्रो आमाको पालाको हो नि, उहाँहरूले पनि त पढ्नुभयो नि। त्यो बेलामा त ठुल्ठुलो घरानीको त पढाइ त रहेछ नि त, तर त्यस्तो परिवारमा जन्मेकोलाई मात्रै थियो होला, नै भने त्यति बेला परिवर्तन खासै थिएन।
हजुर रहेछ।
अहिले प्रविधिले गर्दा धेरै परिवर्तन त भएको छ, तर विभिन्न दूरदराजका महिलाहरू अझै पछाडि नै हुनुहुन्छ। जनचेतना कमी अथवा विभिन्न घर परिवारको सपोर्ट नभएर विभिन्न कुराबाट पछाडि हुनुहुन्छ। हामी महिला सशक्तिकरणका कुरा गर्छौँ होइन, हजुर पनि एउटा महिला सशक्त महिला भएर एउटा यत्रो मास्टर डिग्री गर्नुभएको छ, एउटा सरकारी अफिसमा ब्याङ्कमा को कर्मचारी हुनुहुन्छ। आफूले गरेका यो ठाउँसम्म आइपुगेका कुराहरू, आफू सशक्त भएर आफ्ना समस्या आफै सल्भ गरेका कुराहरू दर्शक श्रोतालाई कसरी सेयर गर्नुहुन्छ?
अब यो त अब मैले पनि अब पढ्न त मेरो त अब यहाँसम्म आइपुग्दा त मलाई त्यही त अघि मैले पनि भनिसकेँ म्याम होइन।
हजुर हजुर।
मलाई त केही गाह्रो भएन, केही मलाई त्यस्तो दुःख पीडा पनि भोग्न परेन। अझैसम्म मैले राम्रै मलाई गरेको कुराहरू।
आफूले गरेको कुराहरू महिला दिदीबहिनीहरूलाई सेयर गरिदिनु न।
अनि महिला दिदीबहिनीहरूलाई त्यही भन्छु, आफू आफै हुनपर्छ, शिक्षित हुनपर्छ, आफै अगाडि बढ्ने, एउटा कुनै केही नभए पनि एउटा सानो उद्योग गई चलाउने, उद्योगबाटै जाने, अथवा चाहिँ केही एउटा संस्था सिपमूलक उद्योगहरू हुन्छ होइन, कति छ अहिले त विभिन्न निस्केछ होइन।
सिपमूलक उद्योग हजुर
अब त्यस्तोमा उ गर्ने, अब सिलाइ कटाइबाट भए पनि पढेको नपढेको, अब पढेकोलाई त अब आफ्नो तयारी लोकसेवाबाट गएर नै गरिहाल्छन् होइन।
हजुर हजुर
नपढेकोलाई पनि त धेरै कुरा छ नि त, सिलाइ कटाइदेखि लिएर सानोतिनो उद्योग सानोतिनो होइन, त्यसबाट उ गर्ने।
हजुर।
अनि अब टोल समिति, कुनै टोलमा पनि यसो एउटा समिति बनाउने उ गर्ने, त्यसबाट पनि होइन आबद्ध हुने, त्यसबाट पनि अगाडि बढ्न मौका पाइन्छ।
समितिमा आबद्ध हुने होइन।
त्यस कारण दिदीबहिनीहरूलाई सकभर अगाडि बढेकै राम्रो, जसरी हुन्छ आफूलाई कसरी सहज हुन्छ, आफ्नो परिवारसँग मिलेर हुन्छ कि उहाँहरूसँग सरसल्लाह गरेर मैले यस्तो गर्न चाहेछु, भित्र नदबाउने, त्यो कुरालाई आफ्नो कुरा नलुकाउने, राख्ने, राखेर म यस्तो भनेर गर्ने गर्दाखेरि अनि अगाडि बढ्नलाई सहज हुन्छ।
हजुर, आफ्ना आफ्ना कुरालाई नलुकाउने, हजुर।
त्यसपछि अब त्यही मैले त त्यही भन्छु, सबभन्दा ठुलो कुरो आफूले आफू पनि भित्रैबाट इच्छा शक्ति गर्न पर्यो होइन।
इच्छा शक्ति हुन पर्यो होइन,
अब डराएर गरेर पनि तीव्र इच्छा हुन पर्यो।
तीव्र इच्छा हुन पर्यो। हजुर,
अब सकभर महिलाहरू अगाडि बढेकै राम्रो होइन। अब पुरुष र महिलामा त अब केही त्यस्तो छैन, त्यही पनि महिलाहरू अगाडि बढेको धेरै हुन्छ, आफ्नो धेरै कुरा उनीहरूलाई राम्रै हुन्छ। त्यही सब हो। अब त्यो मतमा संस्थामा जोडिन पर्यो होइन।
आफ्नो क्षमता प्रदर्शन गर्नको लागि पनि सङ्घ संस्था जोडिनु पर्यो होइन। हजुर हजुर।
अब आफ्नो सिपमूलकहरू अगाडि ल्याउन पर्यो, के अब आफूसँग के जाने विभिन्न खालका छन् सबै बेला बेलामा तालिमहरू खुलिरहन्छ।
अहिले त सिप त विभिन्न खालका सिपहरू छन्, झोला बुन्ने तालिम छ, पोते बुन्ने, मादल बजाउने, हार्मोनियम बजाउने तालिम। हजुर
अहिले त नगरपालिकाले पनि भयो, उसले पनि वार्डले पनि खोलिरहन्छ होइन।
वार्डले। हजुर।
हेर्ने गर्ने गर्दाखेरि पनि धेरै कुरा छ महिलाहरूलाई त अब गर्न चाहेमा होइन, अगाडि बढ्नमा। अब त्यही म त त्यही भन्छु, महिलाहरू अगाडि बढेकै राम्रो होइन।
कसरी आर्थिक, हजुर
अब एउटा अब हाम्रै सुशीला कार्की नै अहिले न्यायाधीश, प्रधान न्यायाधीशबाट अहिले प्रधानमन्त्री हुनुभयो।
हजुर, प्रधानमन्त्री हुनु, हजुर
उहाँले पनि अब अब त्यही देखेर महिला कसरी अगाडि बढ्छन् गर्छन्, अरूलाई पनि देखेर पनि हुन्छ नि त।
सुशीला कार्कीको कुरा ल्याउनु भयो यहाँले। अब सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुभयो होइन, प्रधान न्यायाधीशबाट फड्को मारेर अहिले प्रधानमन्त्री नै हुनुभयो, एउटा नेपालकै उदाहरणीय महिला हुनुभयो।
मलाई बहुत खुसी। प्रधानमन्त्री हुनुभयो, उदाहरण महिला हुनुभयो, त्यही सोचेर पनि
अब सुशीला कार्की प्रधानमन्त्री हुनुभएकोमा यहाँको प्रतिक्रिया के छ?
मेरो त प्रतिक्रिया अब उहाँ यस्तो प्रधान न्यायाधीशबाट प्रधानमन्त्री हुनुभयो, मेरो तर्फबाट त उहाँलाई धेरै धेरै बधाई पनि छ होइन।
बधाई। हजुर हजुर,
अनि यहाँसम्म उहाँ पनि अब सङ्घर्षै गरेर पुग्नुभयो होला होइन, अब उहाँको कुरो हो होइन। तर जे होस् अहिले देशको लागि राम्रो हुनुहुन्छ जस्तो लाग्छ है मेरो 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 हेराइमा, मेरो विचारमा यस्तो हुनपर्छ महिला होइन, जे होस्।
हो महिला हजुरको विचारमा महिलाको हजुर हजुर, महिला भएर सुशीला कार्की जस्तै हुनपर्छ, सक्षम हुनपर्छ।
हजुर, सक्षम हुनपर्छ, उदाहरण।
उहाँ अब महिलाहरूको उदाहरणीय उदाहरण हो। उहाँले अहिले प्रधानमन्त्री भइरहँदा सबै महिलाका आवाजहरू सुन्नुहुनेछ र महिलाका समस्याहरू उहाँले बुझ्नुहुनेछ भन्ने यहाँको धारणा छ।
हजुर हजुर हजुर।
अब महिलाहरू आर्थिक रूपमा यो अलावा महिलाहरूलाई आर्थिक रूपमा कसरी सक्षम बनाउन सकिन्छ होला? तपाईँ जस्तै अब नेतृत्व पङ्क्तिमा आएका महिलाहरूबाट, तपाईँ हामी जस्तै शिक्षित महिलाहरूबाट महिलाहरूलाई हामी कसरी जनचेतना ल्याउने अथवा अगाडि बढाउन सकिन्छ होला, अथवा आर्थिक रूपमा सक्षम बनाउन कसरी सकिन्छ होला?
अब अब त्यो
सामान्य छोटकरीमा बताइदिनुहोस् न।
अब महिलालाई त अब आर्थिक रूपमा त अब केही सानो उसबाटै त्यो उद्योग धन्दा यसो सानो गर्ने, त्यसपछि अब आफूलाई कसरी हुन्छ त्यसलाई अगाडि बढाउँदै जाने, होइन भने अब ब्याङ्कहरूमा पनि होइन, अब ब्याङ्कहरू छ अनि सहकारीहरू छ, त्यसबाट यसो आफूलाई नगरेको आर्थिकहरू अलिकति गर्ने, जोडिएर अलिकति जोडिएर अनि यसो आर्थिक सहयोग गर्ने होइन।
उद्योग धन्दाको हिसाब त्यसमा जोडिएर होइन, जोडिएर सङ्घ संस्थामा जोडिएर होइन,
अब लोन पनि लिन सकिन्छ होइन, ब्याङ्कले पनि दिन्छ होइन, अब हेरेर हुन्छ ब्याङ्कले पनि होइन म्याम।
बैङ्कले पनि लोन दिन्छ होइन। हजुर, बैङ्कले कृषि विकास बैङ्कले यहाँ कृषि विकास बैङ्कको कर्मचारी भएको नाताले अलिकति मैले संस्थागत कुरा जोड्न चाहेँ।
हजुर।
कृषि विकास बैङ्कले कुन कुन शीर्षकमा लोन दिन्छ अहिले?
कृषि विकास ब्याङ्कले अब दिन्छ, अब गाडीको भयो,
हजुर,
सरल कृषिको लागि पनि दिन्छ, महिलाहरूको लागि, महिला उद्यमीहरूको लागि पनि दिन्छ।
महिलाहरूको लागि?
अहिले त्यसमा के के परिवर्तन गरेछ मैले हेर्न त अहिले पाएको छैन, मेरो सेक्सन अहिले परेन त्यो होइन।
हजुर हजुर हजुर
लोनतिर कहिले नयाँ अब निस्किरहन्छ, अहिले हेर्न पाइएको छैन।
हजुर हजुर,
तर चाहिँ छन्, धेरै कुरा छ त्यसमा।
आफ्नो चाहना भयो भने हजुर बैङ्कहरूबाट लोन लिन सकिन्छ, कृषि कर्जा लिन सकिन्छ।
चाहना भयो भने ब्याङ्कहरूबाट पनि लोन लिने, लिएर केही गर्न कृषि कर्जा लिन सकिन्छ, आफूले केही उद्योग व्यापार गर्नको लागि पनि लिन सकिन्छ होइन, व्यवसायको लागि पनि लिन सकिन्छ।
हजुर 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 हजुर, व्यवसाय गर्नको लागि है,
अनि अब लिएर अब आफूले अगाडि बढेर आर्थिक रूप भनेको त त्यही त हो नि होइन, मान्छेलाई सक्षम बन्न सकिन्छ।
आर्थिक, हजुर, आर्थिक रूपमा सक्षम बन्न सकिन्छ सकिन्छ सकिन्छ।
आफूले पहिला आफूलाई भित्रबाट आँट आउन पर्यो, आफू सक्न पर्यो, इच्छा आउन पर्यो, इच्छा शक्ति आउनु पर्यो।
आँट आउनु पर्यो, इच्छा सक्नु पर्यो, इच्छा शक्ति आउनु पर्यो, इच्छा शक्ति।
हजुर
अब यसरी विभिन्न सङ्घ संस्थामा रहेर तपाईँ गृहिणी पनि हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ होइन, अब सबैलाई समेटेर विभिन्न सङ्घ संस्थामा रहेर काम गर्न महिलाहरूलाई कतिको सहजता छ, कतिको सजिलो छ?
हजुर। सहजै छ म्याम, त्यस्तो छैन। अब पहिलाको हकमा अहिले धेरै सहज छ।
हजुर
अब यहाँ महिला र पुरुष भनेर छैन, सबैलाई समान बराबर काम गर्नुपर्छ म्याम।
हजुर
अहिले हामीले त अब बराबरै छौँ, महिला पुरुष, महिलाले यो गर्ने पुरुषले यो गर्ने छैन, महिला र पुरुष बराबरै छ, सहजै छ हामीलाई।
हजुर हजुर। अब संविधानमा पनि नेपाल अधिराज्यको संविधान 2072 पनि असमानता 72को धारा 18मा समानताको हक पनि विधेयक पनि पारित गरेको छ होइन।
हजुर हजुर हजुर
अब हामी महिलाले 33% 33% भन्छौँ होइन, भनिरहँदा अब हजुर 33%मा सन्तुष्ट हुनुहुन्छ
हजुर। अब सन्तुष्टै छु भनौँ, के भन्ने त अब
हो? हामीले 33%लाई 100% पुऱ्याउनु पर्दैन?
पर्छ, त्यो त पर्छ।
पर्छ हो।
33मा त अब महिला र पुरुष बराबर भनेपछि त त्यसलाई पुऱ्याउनै पर्ने हो होइन। अब एकदम अब सन्तोष हुनै पर्यो, तर सन्तुष्ट त कहाँ छौँ र हामी, हाम्रो त अब माग त छ भएन,
हजुर हजुर हजुर, सन्तुष्ट हुन भएन नि त, भएन। सन्तुष्ट भयो त हामी त त्यहीँ स्थिर भइयो नि त, कसरी हुन्छ त प्रगति होइन?
अब स्थिर भइयो। अब त्यसको लागि अब पहल गर्नु पर्यो, अगाडि बढ्नु पर्यो, त्यही हो, ल्याउन पर्यो।
सन्तुष्ट, हजुर, सन्तुष्ट हुन भएन।
अब भएन,
सन्तुष्ट भइयो भनेदेखि प्रगति नै हुँदैन, प्रगति नै हुँदैन।
प्रगति नै हुँदैन।
त्यसैले 33%लाई हटाएर हामी 100%मै जान पर्यो भन्ने धारणा छ होइन।
होइन, 100%मा जान पर्यो। अँ अँ
अब सम्पूर्ण महिला दिदीबहिनीहरूलाई जस्तै आर्थिक रूपमा सक्षम बन्न अथवा सेल्फ डिपेन्डेन्ट हुनको लागि खास गरिकन अब हामी के गर्नुपर्छ होला, विशेष गरी अलिकति अलिकति बताइदिनु न।
अँ
कुरा त्यही नै दोहोरिरहेको छ म्याडम, अझै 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 विस्तृत खोजेको मैले।
हजुर, त्यही त, त्यही दोहोरिराखेको छ। अब मैले अब अघि पनि त्यही भने होइन, अब महिलाहरू नै पहिला आफूले त्यहाँसम्म पुग्ने, आफू आफ्नै ल्याउन पर्यो होइन, अलिकति आँट ल्याउन पर्यो आफ्नो होइन।
हजुर हजुर,
अब पहिला त त्यही हो के अरे होइन। त्यसपछि अब महिलाहरूलाई त अब यस्तो गर्नलाई त अगाडि बढ्नलाई त अब त्यो अलि सक्षमै हुन पर्यो, शिक्षित पनि हुन पर्यो। अनि शिक्षित नभएकोलाई अब त्यही हो, अब शिक्षाको मूलधारमा ल्याउन पर्यो होइन।
हो शिक्षाको मूलधारमा ल्याउनु पर्यो। हजुर,
अनि यसो एउटा कमिटी बनाउने, उनीहरूलाई बुझाउने यसको बारेमा होइन। अब नबुझेको नपढेकोलाई होइन, महिलाहरूलाई त अब त्यही अब सिपमूलक उसबाटै तालिमबाटै हुन्छ कि अथवा कुनै यस्तो संस्थाबाट हुन्छ कि तिनीहरूलाई बेला बेलामा गर्ने, अनि जस्तो टोल टोलमा गएर तिनीहरूको लागि बुझाउने होइन, तालिम दिने बुझाउने गरेर होइन, उनीहरूलाई यो गर्ने प्रेरित गर्ने गरेपछि त अब त्यही हो मेरो धारणा।
तालिमै दियो। हजुर हजुर, तालिम दिने होइन, अवेरनेस खालका। हजुर, त्यही त, हजुरले धेरै राम्रो कुरा विचार प्रकट गर्नुभयो। सुशीलाजी, हजुर चाहिँ कामको सिलसिलामा अथवा यात्राको सिलसिलामा दौडानमा, अब कार्यक्षेत्रको दौडानमा कतै तपाईँले लैङ्गिक विभेद भएको पाउनुभएको छ?
हजुर हजुर।
हामी महिला कार्यक्रम, विशेष महिला कार्यक्रममा छौँ, त्यही भएर अब महिला पुरुष हुन्छन् नि त, महिलामा त्यस्तो लैङ्गिक विभेद भएको पाउनुभएको छ?
अहिले हजुर हुन्छन्, छन् पनि। मैले अझसम्म त त्यस्तो परेको छैन म्याम, अझसम्म मलाई त्यस्तो भएको छैन। मैले अब महिला पुरुषमा चाहिँ त्यस्तो भेदभाव अझसम्म लैङ्गिक उसमा छैन मेरो।
हजुरलाई लैङ्गिक विभेद भएको त्यस्तो पाउनुभएको छैन। अब जस्तै कुनै कुनै ठाउँमा त्यहाँ जान्छ अनि महिला पुरुष हाकिम चाहिँ महिला नै हुनुहुन्छ, हाकिम सर कता जानुभयो भन्दै, अब जस्तै तपाईँको काममा, तपाईँको ठाउँमा, तपाईँको टेबलमा कोही जानुहुन्छ होइन, तपाईँले त त्यो तपाईँको त्यो काम त तपाईँले गर्दै आउनुभएको छ नि, तपाईँलाई एउटा लेडिज जस्तो मानेर सर कता जानुभयो भनेर खोजेका कतिपयले हुन्छन् नि, त्यो पनि त लैङ्गिक विभेद हो नि।
छैन। हजुर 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 हुन्छन्, हुन्छ हुन्छ, आउँछन्।
हाकिमहरूले भन्नुहुन्छ, कतिपय हाकिमहरूलाई पनि मैले इन्टरभ्यू लिएछु, उहाँले भन्नुहुन्छ खै सर कता जानु, हाकिम त्यही लेखेको छ, प्रबन्ध निर्देशक भनेर उसैलाई लेखेको छ, त्यो नेम प्लेट पनि छ, देख्नु भएको छ, तर देख्दा देख्दै पनि सर कता जानुभयो, त्यो पनि लैङ्गिक विभेद हो नि।
हजुर हजुर पनि सोध्छन् सोध्छन्। हो, त्यस्तो त हुन्छन् म्याम, त्यस्तो त आउँछन्।
हो, यस्ता खालका विभेदहरू पाउनुभएको छ कि छैन? हो, यस्ता खालका तपाईँको जस्तो तपाईँलाई कस्तै कुन ठाउँमा त्यस्तो कति बेला त्यस्तो पाउनुभयो?
अब हामीले त अब हाम्रो त अझैसम्म अब कहिलेकाहीँ यसो कतै निस्केको बेलामा होइन, गरेको बेलामा अब भयो होला, हुन्छ, तर चाहिँ त्यस्तो अहिलेसम्म मैले बेहोर्नु परेको छैन,
हजुर हजुर हजुर, तपाईँले आफ्नो कार्यक्षेत्रमा बेहोर्नु भएको छैन।
बेहोर्न परेको छैन, बेहोरेको छैन।
आफ्नो आफन्तीहरूबाट कुनै सङ्घ संस्थामा तपाईँहरू जस्तै निमन्त्रणामा कुनै तालिममा सहभागी हुँदा त्यस्तो पाउनुभएको छ?
हजुर, तालिममा त हामी जस्तो हाम्रै अफिसले दिएको तालिमहरूमा त हामी सहभागी हुन्छौँ होइन, हुन्छौँ हामी होइन, तालिम पनि लिन्छौँ।
हजुर, तपाईँहरू आयोजकै हुनुभयो होइन? त्यस्तोमा चाहिँ लैङ्गिक विभेद भएको पाउनुभएको छैन।
छैन त्यस्तो।
अब 10, 12, 10, 15 वर्षपछि, अब अहिलेको 10-15 वर्षपछि अब अहिले हजुरहरू जुन ठाउँमा हुनुहुन्छ होइन, अहिलेको हजुरहरूको पुस्ता यो ठाउँमा हुनुहुन्छ, 10-15 पछि त यो पुस्ता त अर्को अर्को पुस्ता हुन्छ नि होइन?
हजुर हुन्छ।
हो, त्यो पुस्तालाई, त्यो किशोरीहरूलाई भनौँ न, तपाईँले कस्तो भएको देख्न चाहनुहुन्छ, अब कस्तो ठाउँमा पुगेको देख्न चाहनुहुन्छ?
अब किशोरीहरूलाई अहिलेको अवस्थामा किशोरीहरूलाई अझै राम्रो, अब राम्रोसँग उनीहरूलाई शिक्षित बनाउने, राम्रोसँग उनीहरूलाई परवरिस गर्ने होइन, उनीहरूलाई अझ आउने समयमा उनीहरू हामीभन्दा अझै राम्रो हुन् तिनीहरू होइन, अझै राम्रो ठुलो उसमा जाउन्, राजनीतिमा जाउन्, राम्रो होस् तिनीहरूलाई, अनि राम्रो हेरे भएको देख्न इच्छा त हो होइन।
हजुर हजुर हजुर, नेतृत्वमा जाउँ। हजुर, अहिले हामी जुन ठाउँमा छौँ त्यो त्यत्तिको नरहेर अरू हजुर
सबै किशोरीहरूलाई नरहेर अझै प्रगति गरून्, राम्रो गरून्, राम्रो उसमा भएको पोस्टमा पुगेको देख्न चाहन्छु म अहिलेको किशोरीहरूलाई।
पोस्टमा पुग्नु। हजुर, अब अहिले किशोरलाई अब 10-15 वर्षपछि त्यस्तो भएको देख्न चाहनुहुन्छ।
हजुर हजुर, पछिको हजुर, हजुर हजुर।
असाध्यै राम्रो विचार प्रकट गर्नुभयो। अनि हजुरले अब यसो फुर्सदको समयमा के काम गर्नुहुन्छ?
अनि म फुर्सदको समयमा त अब फुर्सद हुने भनेको शनिबार हुन्छ।
कहिले कहिले काहीँ फुर्सद हुन्छ, कहिले बिदा हुन्छ, कहिले घर बिदा हुन्छ होइन, त्यस्तो टाइममा।
बिदाको बेलामा अब अलिअलि घरकै काम हुन्छ।
हजुर हजुर
अब बिहान साँझ घरको काम हुन्छ, अनि दिउँसो त अब 10-5 त अफिस जानै पर्यो एक हप्ता होइन, शुक्रबारसम्म।
हजुर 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 हजुर
त्यसपछि त अब एक दिन बिदा हुन्छ अथवा अरू दिन बिदाको दिन घरको काम छ भने केही अब त्यस्तै अब नयाँ चिज यस्तो गर्ने, केही नयाँ चिज नयाँ पकाउने, खानेकुरा पकाउने, अनि केटाकेटीसँग रमाउने, मन लाग्यो फेरि यसो कहीँ घुम्न जाऊँ, घुमेर आउने, अथवा इष्टमित्रहरूलाई भेटेर आऊँ।
हजुर हजुर नयाँ नयाँ खाना खाना पकाउनु। हजुर हजुर रमाउनु। हजुर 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 हजुर
अब भेट्न पाइन्न नि त, अब कति अब जागिरकोले गर्दा चाहिँ कतिपय कहाँ जान पाइन्न, फुर्सद पाइन्न।
हजुर।
अब एक दिन दुई दिन बिदा भएको बेलामा यसो कहीँ जाऊँ, घुमौँ, आफन्ती आफ्नो आफन्तीसँग भेटौँ, त्यही सब हो।
अनि हजुर कर्मचारी हुनुहुन्छ होइन, अब तपाईँ त्यहाँ पनि ठिक टाइममा पुग्नुहुन्छ, घरको काम पनि सक्नुहुन्छ, तपाईँको एक दिनको दैनिकी बताइदिनुहोस् न।
हजुर।
बिहान उठेर के के गर्नुहुन्छ, के के गरेर त्यो टाइममा कति बेला पुग्नुहुन्छ, समय व्यवस्थापन कसरी गर्नुहुन्छ?
मेरो म हजुर, म बिहान 4:30 बजी उठ्छु म्याम। 4:30 बजी उठेर एकछिन अब यसो अब आफ्नो जे फ्रेस हुन्छु, अनि त्यसपछि एकछिन योगा गर्छु, सामान्य योगा गर्छु।
ए सामान्य।
अनि त्यसपछि आफ्नो घरको दैनिक काम, झाडु पोछा भयो, अनि पूजाको ठाउँ, अनि त्यसपछि नुहाइधुवाइ गरेर पूजाको ठाउँ पस्छु, पूजाको रुम सफा गर्ने, पूजामा मान्ने, पूजा गर्ने।
हजुर हजुर।
त्यसपछि अब चिया, यसो चिया पानीसँग गर्ने।
कामको बाँडफाँड कसरी गर्नुहुन्छ?
बाँडको कामको बाँडफाँड त कोसँग गर्ने हो, सरसँग हो, अरू कोही छैन।
हजुर हजुर हजुर।
अनि हामी चारजना फ्यामिली मात्रै हो, अहिले त तिनजना मात्रै हो।
सरसँग पनि त गर्न पर्यो नि त।
सरसँग पनि हुन्छ, उठ्नुहुन्छ, सर पनि उठ्नुहुन्छ।
हजुर
मैले यता गरेँ भने सरले यसो चिया सिया बनाउनुहुन्छ, पानी सानी तताउनुहुन्छ, अनि त्यसपछि कामसाम भ्याउँछौँ, नुहाइधुवाइ गर्छौँ, पूजासुजा भ्याउँछौँ, अनि एकछिन बसेर न्युज हेर्छौँ, अनि यसो दुइटै बसेर चिया पानी खान्छौँ।
हजुर हजुर।
अनि त्यसपछि सरले चाहिँ सब्जी तरकारीहरू केलाइदिनुहुन्छ, अनि मैले यता खानाको तयारी गर्छु, अनि सँगसँगै दुइटैजना मिलेर किचनमा सघाउनुहुन्छ सरले।
बनाउनुहुन्छ। हजुर हजुर हजुर
नसघाए त म पनि एक्लै भ्याउँदिनँ नि त, गाह्रो हुन्छ।
हजुर हजुर। एक्लै गाह्रो हुन्छ नि त होइन।
अनि दुइटै मिलेर गर्छौँ पकाउने, अनि त्यसपछि त्यही हो खाने, त्यसपछि मलाई अफिस छोडिदिने।
हजुर
अनि त्यसपछि अब फेरि 10 देखि 5 त्यो हुन्छ। अनि फेरि आउँछु, आएपछि सरले घरमा नास्ता बनाएर राखिदिनुहुन्छ मलाई।
हजुर। हजुर अफिसबाट फर्किँदा नास्ता बनाएर राख्नुहुन्छ, अनि हजुर घर गएपछि फेरि नास्ता खाएर
म नास्ता तयार हुन्छ मलाई, नास्ता खाने, नास्ता खाएपछि एकछिन बस्यो, यसो गफ गऱ्यो, अनि रेस्ट गऱ्यो।
रेस्ट गऱ्यो होइन।
त्यसपछि फेरि साँझको खाना खायो, अनि एकछिन खानासाना बनायो, आफूलाई के इच्छा छ पहिला बच्चाहरूलाई सोध्यो, सरलाई सोध्यो, अनि जे भन्नुहुन्छ त्यही गऱ्यो।
हजुर के इच्छा। हजुर हजुर हजुर
खाना हामी साँझ एकदम हल्का खाना खान्छौँ।
हजुर हजुर
सर पनि बिरामी रोगी हुनुहुन्छ, अनि म पनि अब लगभग लगभग खासै त होइन, त्यही पनि अलिअलि सामान्य थाइरोइड जस्तो रोगले गर्दा चाहिँ म पनि अब जे पाए त्यही खान हुन्न होइन, त्यही भएर हाम्रो खाना सिम्पल सादा ठिकै हुन्छ।
हजुर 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 हजुर
त्यही हो हाम्रो दैनिक काम, त्यही हो। जे होस् हामी मिलेरै गर्छौँ, बुढाबुढी मिलेर गर्छ, त्यही भएर मलाई सहज भएछ, त्यही भएर मलाई त्यति गाह्रो अहिलेसम्म परेको छैन।
मिलेर गर्नुहुन्छ।
अहिले भगवान्को दयाले अहिले केही पनि त्यस्तो मलाई भोग्न पर्ने परेको छैन, सहज छ।
हजुर हजुर। अब महिलाहरूलाई हजुर यो ठाउँमा आउनको लागि श्रीमानको साथ सपोर्ट चाहिँदो रहेछ, कामको पनि बाँडफाँड हुन पर्दो रहेछ।
श्रीमानको साथ धेरै छ। हजुर, चाहिन्छ जस्तो लाग्छ। हजुर
अब अफिसबाट घर जाँदाखेरि पनि सरले नास्ता बनाउने, त्यसपछि गएर तपाईँले पकाउने, बिहान पनि कामको बाँडफाँड गरेर काम गर्ने, त्यसो गरियो भने महिलाहरू बाहिर निस्कन सक्नु हुँदो रहेछ भन्ने हजुरको विचार लाग्यो होइन?
हजुर, हजुर हजुर, हो, त्यही हो।
त्यही नै छ जस्तो लाग्छ, त्यही नै छ।
हजुर,
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै अब सम्पूर्ण महिला दिदीबहिनीहरूलाई विभिन्न सङ्घ संस्थामा उन्मुख, सङ्घ संस्थाप्रति उन्मुख महिला दिदीबहिनी, सङ्घ संस्थामा लागेका महिला दिदीबहिनीहरूलाई नेतृत्व पङ्क्तिमा जानको लागि, उन्मुखलाई अझै अगाडि बढ्नको लागि र विभिन्न सङ्घ संस्थामा लाग्न चाहेका, लाग्न नसकेका महिला दिदीबहिनीहरूलाई सङ्घ संस्थामा जोडिनको लागि यो समता टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद। मैले त अब महिलाहरूलाई, महिला दिदीबहिनीहरूलाई त मैले त्यही भन्छु, आफूले चाह्यो भने त महिला दिदीबहिनीले जे पनि गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर
अब त्यसकारण महिलाहरू आफै पनि आफ्नो आत्मबल बढाएर कसरी हुन्छ गरेर उहाँहरू अगाडि बढेकै राम्रो मैले चाहन्छु, देख्न चाहन्छु। मैले चाहन्छु महिलाहरू, म महिला हो, मैले यो गर्न हुन्न, म त्यो गर्न हुन्न।
हजुर हजुर
काम भन्ने सानो र ठुलो हुँदैन, काम भनेको काम हो। अब कति महिला दिदीबहिनीहरू हाम्रो नेपाल छोडेर विदेशमा पनि गएर काम गर्नुभएको छ, त्यही काम त्यहाँ गर्न हुन्छ, यहाँ गर्न हुन्न?
हजुर, हुन्छ।
हुन्छ नि त, होइन, गर्न हुन्छ। यदि उहाँले चाहनुहुन्छ भने त यहीँ बसेर पनि जति पनि गर्न सक्नुहुन्छ नि त। अनि त्यही भएर अब जति मैले दिदीबहिनीहरूलाई त मैले त्यही भन्छु, आफ्नो खुबीलाई दबाएर नराख्नु, जे छ त्यो क्षमतालाई नदबाउनु होइन, अगाडि बढ्नु।
आफ्नो क्षमतालाई। हजुर हजुर
अगाडि बढ्यो भने समाजले पनि साथ सपोर्ट गर्छ होइन, आफ्नोहरू राख्नुपर्छ, अगाडि बढेकै राम्रो हो। सबभन्दा कुरा त सबभन्दा त शिक्षा नै जरुरी छ होइन।
हजुर हजुर।
शिक्षा संस्कार आफ्नो भयो भने राम्रो सबै कुरा छ भने त महिलाहरू अगाडि बढ्न केही अप्ठ्यारो छैन। अब नपढे लेखेको महिला दिदीबहिनीहरूलाई पनि त छ नि, धेरै कुरा छ आफूले गर्ने, जसरी हुन्छ कुनैबाट माध्यमबाट आफूले त्यही त आफ्नो के गर्न सक्नुहुन्छ त्यो मार्फत भए पनि उहाँहरू अगाडि बढ्न चाहनुभयो भने त म त केही समस्या देख्दिनँ। र म त दिदीबहिनीलाई अगाडि बढेकै देख्न चाहन्छु, राम्रो प्रगति गरेको राम्रो, त्यही हो मेरो सन्देश।
अब हजुर हामी महिला कार्यक्रममा आइदिनु भयो। अब अन्त्यमा यो हामी महिला कार्यक्रमप्रति हजुरको प्रतिक्रिया के छ? यो कार्यक्रम कस्तो लाग्छ?
राम्रै लाग्यो मलाई यो कार्यक्रम त, महिला दिदीबहिनीहरूमाथि सोध गर्नुभयो होइन, राम्रै लाग्यो मलाई, धन्यवाद, राम्रो लाग्यो होइन।
यो कार्यक्रम राम्रो राम्रै मान्नुभयो?
म पनि अहिलेसम्म त यस्तो कार्यक्रमहरूमा कुनै पनि केही उसमा असम्म म सहभागी भएको थिएन, मैले सायद फर्स्टै होला यस्तोमा
हजुर हजुर हजुर। यो कार्यक्रमले केही दिन्छ जस्तो लाग्छ हजुरलाई?
केही म पनि सिक्न मौका पाएँ। हजुर,
हजुर हजुर
नसोचेको होइन, नगरेको हजुर मार्फत हजुरसँग भेट नभएको भए त म सायद यहाँ नआउँथेँ होला होइन, कुराकानी नभएको भए म यहाँसम्म आइपुग्थेन होला।
हजुर हजुर
तर मैले पनि केही सिकेँ यहाँ आएर, धेरै कुरा सिकेँ, मलाई पनि अलिकति हौसला बढ्यो।
हजुर हजुर
मैले त यहाँ आउँदाखेरि म के भन्न सक्छु, जवाब दिन सक्छु सक्दिनँ, म त्यही बिचबाटै हिँड्छु कि भन्ने पनि थियो मलाई।
हजुर हजुर
तर धेरै कुरा हजुरबाट पनि धेरै कुरा ज्ञानको कुरा हजुरबाट पनि धेरै कुरा सिक्न मौका पाएँ, मलाई राम्रै लाग्यो।
हजुर।
धन्यवाद हजुरलाई मलाई यहाँ बोलायो।
अब हजुर हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, आफ्ना अमूल्य विचारहरू दर्शक श्रोताहरूलाई सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो कृषि विकास बैंक सिद्धार्थनगर शाखाका कर्मचारी सुशीला पाण्डे। दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को बसाइमा हामी महिला कार्यक्रममा विविध विषय लिएर तपाईँहरू सामु आउने नै छौँ। त्यतिन्जेलसम्म यहाँ प्रविधिमा साथ दिने प्राविधिक टिम लगायत म कार्यक्रम प्रस्तोता सावित्री घिमिरे पनि तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार। Be positive, think positive.